मुन्दुम पदमार्गमा नेपालका सातै प्रदेश र विश्वका 11 देशका स्रष्टाहरूले संयुक्त रूपमा पदयात्रा गरेका छन्। मुन्दुम पदमार्ग प्रवर्धन सम्बन्धी विश्वव्यापी परियोजना अन्तर्गत पहिलो चरणको अन्तर्राष्ट्रिय स्रष्टा सम्मेलन तथा भ्रमण कार्यक्रम सम्पन्न गरिएको परियोजना निर्देशक तथा संस्कृतिविद डाक्टर भक्त राईले जानकारी दिएका छन्। उनका अनुसार पहिलो पटक यति ठूलो संख्यामा स्वदेशी तथा विदेशी स्रष्टाहरूलाई एकैसाथ पदयात्रामा सहभागी गराइएको हो, जसले पदमार्गलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। सम्मेलनमा सहभागी स्रष्टाहरूले मुन्दुम पदमार्गको भ्रमणप्रति उत्साह व्यक्त गरेका थिए। कार्यक्रममा पदमार्गको इतिहास, मुन्दुमको अर्थ, यहाँको आदिवासी बसोबास, भूगोल, हावापानी, वातावरण, वनस्पति तथा वन्यजन्तु लगायतका विषय समेटिएको कार्यपत्र प्रस्तुत गरिएको थियो। यस परियोजना अन्तर्गत स्वदेशी तथा विदेशी स्रष्टाहरूलाई प्रत्यक्ष भ्रमण गराएर मुन्दुम पदमार्गबारे जानकारी दिने र त्यसपछि उनीहरूबाट गीत सिर्जना गराउने योजना बनाइएको छ। ती गीतहरू गायक गायिका मार्फत रेकर्ड गरी पदमार्गको प्रचार प्रसारमा प्रयोग गरिने लक्ष्य राखिएको छ। कार्यक्रममा कोशी प्रदेशसहित मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका स्रष्टाहरूको सहभागिता रहेको थियो। त्यस्तै भारत, भुटान, चीन, Australia, Turkey, Russia, Singapore, Philippines, Japan र कोरिया लगायत देशका स्रष्टाहरू पनि सहभागी भएका थिए। टेम्के मयुङ गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतले यस्ता कार्यक्रमले पूर्वी नेपालको पर्यटन प्रवर्धन मात्र नभई समग्र देशको विकासमा सकारात्मक योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्।